साथीहरु, यस भिडियोमा चाहिँ म तपाईहरुलाई यो खालको एउटा बोर्ड हामीले वायरिङ कसरी गर्ने भनेर जानकारी दिन गइराखेको छु हैन। अब यसमा चाहिँ भनेको यो एउटा 8-6 को बोर्ड रहेको छ, एउटा सकेट छ, तीनटा स्विच छ अनि एउटा इन्डिकेटर छ। यसबाट चाहिँ हामीहरूले अब दुईटा बत्तीको लागि अनि एउटा यो सकेटको लागि चाहिँ यो बोर्डलाई युज गर्न सक्छौँ। त्यसमा यो इन्डिकेटर छ, लाइन आयो आएन, लाइन छ छैन भन्ने कुराहरू यसबाट जानकारी लिन सक्छौँ। अब यसलाई हामीहरूले चाहिँ बोर्ड वायरिङ गर्दाखेरि कसरी गर्छौँ, हुन त अगाडि मैले धेरै भिडियोहरू बनाएको छु, यसमा पनि हजुरलाई म अझै क्लियर रूपमा यो खालको बोर्डको चाहिँ बनाएको छुइनँ, जसलाई क्लियर पाराले चाहिँ सिकाउन गइराखेको छु। हजुरहरू नयाँ इलेक्ट्रिसियन हुनुहुन्छ, सिक्न चाहँदै हुनुहुन्छ, बोर्ड वायरिङ गर्न आइराखेको छैन भनेदेखि चाहिँ यो भिडियो हेर्नुभयो भने तपाईँले मजासँगले जुनसुकै बोर्डहरू पनि वायरिङ गर्न सक्नुहुन्छ होला। अब साथीहरू, सबैभन्दा पहिला हामीहरूले यहाँनिर याद गर्नुपर्ने हुन्छ यो बोर्डमा हामीलाई के के चाहिन्छ भनेर। यो बोर्डमा हामीलाई न्युट्रल पनि चाहिएको छ, फेस पनि चाहिएको छ, किनभने यो इन्डिकेटर र जुन सकेट छ 5 पिन, त्यसलाई चाहिँ हामीहरूको न्युट्रल पनि चाहिन्छ अनि फेस पनि चाहिन्छ। त्यही अन्तर्गत वायरिङ गरिहाल्ने। यो तिनवटा स्विच रहेको छ भने यो एउटा इन्डिकेटर रहेको छ। अब यसको लागि मैले यहाँ वायरहरू रेडी पारेर राखेको छु। यो वायरको माध्यमबाट म वायरिङ गर्न गइरहेको छु। सबैभन्दा पहिला हामीहरूले जानकारी लिनु पर्यो, इन्डिकेटरलाई पनि न्युट्रल फेस दुइटै, 5 पिनलाई पनि न्युट्रल फेस दुइटै चाहिएको छ भनेदेखि हामीले पहिला सुरुमा चाहिँ यो इन्डिकेटरको एउटा पोइन्ट र 5 पिनको एउटा पोइन्टलाई हामीले सर्ट गरिदियौँ एउटा तारको कनेक्सन गरेर। अब त्यस्तै यहाँ 5 पिनको सकेटमा चाहिँ एउटामा यहाँनिर एल लेखेको छ, एउटामा एन लेखेको छ। हामीले एन लेखेको ठाउँमा लगेर न्युट्रलको लागि जोडिदिने। यति गरिसके पछाडि हामीले यो बोर्डमा न्युट्रलको काम सक्यौँ। अब यो स्विचहरूमा त हामीको न्युट्रल चाहिँदैन हैन। अब त्यस पछाडि भनेको यो स्विचबाट हामीले बत्तीहरूलाई आउटपुट गर्ने हो, सकेटलाई आउटपुट दिने हो। यसको लागि भनेको एउटा यो तार सिधैसँगले स्विचमा जोडिदिने। सबै तिनवटा स्विच छ, तिनवटा स्विचलाई नि मुनिपट्टिको पिनमा कमन गरिदिने। यो कस्दाखेरि चाहिँ हामीले एकदम नटलाई टाइट गर्नुपर्छ। यो लुज भयो, अलिकति खुकुलो भयो भने चाहिँ यहाँबाट फायरिङ गर्छ र छिटो टर्ने सम्भावना हुन्छ। जति टाइट गरौँ त्यति राम्रो हो है। तपाईँहरूलाई थोरै मैले बुझाउन चाहेँ यहाँनिर यो सकेटमा चाहिँ मैले स्विचबाट फेस दिन्छु भनेदेखि इन्डिकेटर चाहिँ भनेको डाइरेक्ट बनाउन गइराखेको छु। यो बोर्डमा लाइन आउने बित्तिकै इन्डिकेटर बल्ने हिसाबमा, त्यस कारणले गर्दाखेरि चाहिँ फेस हामी डाइरेक्ट दिँदैछौँ। अब यो स्विचमा हामीले फेस दियौँ भने त्यही तार गएर चाहिँ इन्डिकेटरको अर्को पोइन्टमा लगाउन गइराखेको छु। अब त्यस पछाडि भनेको हामीहरूले यहाँनिर सकेटलाई यो स्विचबाट सप्लाई दिन्छौँ।
यति गरिसकेपछि हामीले वायरिङको काम सक्यौँ। अब हामीसँग अर्थिङ छ भनेदेखि अर्थिङको पोइन्ट ल्याएर यसमा ल्याएर जोडिदिने हो। यहाँ लेखेकै छ, यो अर्थिङको चिन्ह दिएको छ यहाँनिर। यहाँनिर हेर्नु भने अर्थिङको चिन्ह देख्नुहुन्छ। यहाँनिर एन लेखेको छ, यहाँनिर एल लेखेको छ। एल भनेको फेस हो, एन भनेको न्युट्रल हो। अब हामीहरूको सप्लाई दिँदाखेरि भनेको हामीले फेसलाई यहाँ, यहाँ, यहाँ या यहाँ जहाँसुकैबाट पनि सप्लाई दिन सक्यौँ। यहाँ सप्लाई दिँदाखेरि पनि सबैमा फेस गयो। न्युट्रल भनेको हामीले यहाँ जोडे पनि भयो, यहाँ जोड्दाखेरि पनि यो इन्डिकेटर पनि सप्लाई पायो, सकेटले पनि सप्लाई पायो। अब सकेटको यो भागमा जोड्दाखेरि पनि यसले पनि सप्लाई पायो, इन्डिकेटरले पनि सप्लाई पायो। यहाँ र यहाँ जहीँ जोडे पनि भयो, मेन सप्लाईको तार, फेसको तार यहाँ, यहाँ, यहाँ जहीँ जोडे पनि भयो। अब तपाईँले बुझ्नुभयो कि भएन, एकचोटि तपाईँलाई म बुझाउन कोसिस गर्छु। यो तिनवटा स्विच, एउटा सकेट, एउटा इन्डिकेटर। इन्डिकेटर र सकेटलाई हामीले न्युट्रल फेस दुइटै चाहिन्छ। तसर्थ सजिलोको लागि यो इन्डिकेटरको एउटा पोइन्ट र सकेटको एउटा पोइन्टलाई यहाँ मैले एउटा तारले जम्पर गरिदिएको छु। सर्ट भनेको यहाँ र यहाँ जहाँसुकै हामीले न्युट्रल एक ठाउँ दियौँ भने दुइटै सकेटले पनि इन्डिकेटरले पनि न्युट्रल पायो। फेस भनेको अब यहाँबाट एउटा सकेटमा हामीले दिएका छौँ, स्विचको माध्यमबाट जान्छ। फेस यहाँसम्म आयो भने अन हुँदाखेरि यहाँबाट यहाँ सकेटमा जाने भयो भने इन्डिकेटरमा भनेको चाहिँ सिधै यहाँबाट हामीले फेस लगाएर डाइरेक्ट जोडेका छौँ, जसले गर्दाखेरि इन्डिकेटर चाहिँ लाइन आउने बित्तिकै यो बोर्डले सप्लाई पाउने बित्तिकै इन्डिकेटर बल्ने भयो। अब सप्लाई दिएर पनि हेरिहेरौँ भयो भएन। यहाँ मसँग दुईवटा तार रहेका छन्। इन्डिकेटरलाई म यहीँ जोडिदिन्छु, ए न्युट्रललाई म यहीँ जोडिदिन्छु। अर्को फेसलाई भनेको जहीँ जोड्दा पनि केही फरक परेन, मैले यहीँनिर जोडिदिएँ। कहाँनिर लाँदाखेरि सहज हुन्छ त्यो आफूले विचार गरेर कुनै एउटा पोइन्टमा जोडिदिँदा भइहाल्यो। एक प्रकार यो रेडी भइसकेको छ। अब यसलाई हामीले लाइनमा हालेर चालु पनि गर्न सक्छौँ। यो चालु भइसकेको छ। अब यो चेक पनि गरिहेरौँ एकचोटि, यहाँनिर बल्छ बल्दैन होइन। यहाँनिर म लगाउँछु, एकचोटि इन्डिकेटरमा हेरौँ कुनमा फेस आएको छ। यसमा फेस आएको छ, यसमा न्युट्रल रहेछ। फेसको तारमा हामीले रातोलाई हालिदिउँ, हामीले रातोलाई फेसमा हालिदिउँ र न्युट्रललाई यहाँनिर हालिदिउँ। इन्डिकेटरमा लाइन आइसकेको छ, हेर्न सक्नुहुन्छ है। इन्डिकेटर चाहिँ हामीले डाइरेक्ट बनाएका थियौँ, त्यस कारणले स्विचबाट अन अफ छैन यो। यसलाई चाहिँ हामीले स्विचबाट अन अफ बनाएका छौँ। एकचोटि हेरेनौँ लाइन आउँछ कि आउँदैन। यहाँनिर अहिले बलेको छैन। अब यसलाई अन गरौँ। यसमा हामीले फेस दिएको छ, बलिसकेको छ। बत्ती पनि बालेर हेरौँ बल्छ बल्दैन। बत्ती मैले रेडी पारेर राखेको छु। बत्ती बलिसक्यो। यसरी इजीसँगले हामीले बोर्डलाई वायरिङ गर्न सक्छौँ साथीहरू, गाह्रो केही पनि छैन। हजुरहरू बोर्ड जोड्नलाई कन्फ्युजन हुनुहुन्छ भने यही प्रकारले हजुरहरूले बोर्ड सजिलोसँगले जोड्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। साथै नयाँ हुनुहुन्छ यस च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त बाई।